नेपालका समीर श्रेष्ठले बाह्रौं दक्षिण एसियाली शारीरिक सुगठन च्याम्पियनसिपको पुरुष 65 केजीमा शुक्रबार स्वर्ण जितेका छन्। भारतका दिनेश दोस्रो तथा नेपालकै प्रज्वलमान शाक्य तेस्रो भए। पहिलो दिन जम्मा 6 प्रतिस्पर्धामा प्रतिस्पर्धा भएको थियो। त्यसमा नेपालले 1 स्वर्ण, 4 रजत र 3 काँस्य गरी 8 पदक जित्यो। पुरुष 55 केजीमा नेपालका किशन दास महर्जनले काँस्य हात पारे। यस्तै पुरुष 60 केजीमा नेपालका कमल भण्डारी दोस्रो भए। नेपाल शारीरिक सुगठन तथा फिटनेस संघद्वारा आयोजित प्रतियोगिताको पुरुष 70 केजीमा नेपालका रमेश कार्कीले रजत हात पारे। अफगानिस्तानका अब्दुल समी पहिलो र इमरान अली तेस्रो भए। यस्तै महिला एथलेटिक फिजिकमा नेपालले 2 पदक हासिल गर्यो। रजनी श्रेष्ठले रजत तथा सुजता मानन्दरले काँस्य जिते। चौथो संस्करणको ललित स्मृति कप यू–१८ च्याम्पियनसिप फुटबलको उपाधि भिडन्त भोलि आइतबार हुँदैछ। ललितपुरको सातदोबाटोमा हुने फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लब र ब्रिगेड ब्वाइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। एन्फा कम्प्लेक्सको मैदानमा दुवै टोलीको लक्ष्य उपाधि चुम्नु हुनेछ। ब्रिगेड ब्वाइज साबिकको विजेता हो, पुलिस भने पहिलो पटक फाइनल प्रवेश गरेको हो। ब्रिगेड लगातार दोस्रो पटक च्याम्पियन बन्न चाहन्छ। पुलिस पहिलो पटक उपाधि जित्ने योजनामा हुनेछ। एन्फाका पूर्व उपाध्यक्ष ललितकृष्ण श्रेष्ठको स्मृतिमा अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछ। उपविजेताले 1 लाख 50 हजार रुपैयाँ पाउनेछ।